क्षेत्र नम्बर 4 का सम्पूर्ण मतदाताहरूलाई मेरो कोटी कोटी नमन। यो निर्वाचनको क्रममा मलाई तपाईहरुले माया मात्र देखाउनु भएको छैन, विश्वास मात्र प्रकट गर्नुभएको छैन, मनको कुरा पनि भन्नुभएको छ, देशको स्थितिप्रति चिन्ता व्यक्त गर्नुभएको छ र यहाँबाट निर्वाचित गराएर पठाइसकेपछि स्थिति बदल्नको लागि दह्रोसँग खुट्टा टेक भन्नुभएको छ, नडगमगा भन्नुभएको छ, गएर लड भन्नुभएको छ। तपाईहरुले जुन विश्वासको साथ एउटा जिम्मेवारी दिनुभएको छ, यसको निम्ति आभार प्रकट गर्दै म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, जुन जिम्मेवारी मलाई दिएर पठाउनु भएको छ, इमान्दारितापूर्वक यो जिम्मेवारी निर्वाह गर्छु। मलाई एकपटक फेरि विश्वासको साथ प्रतिनिधि सभामा निर्वाचित गराइदिनु भएकोमा तपाईहरु सबलाई हृदयबाटै आभार प्रकट गर्छु, फेरि एकपटक नमन गर्छु। यो निर्वाचनमा मेरो क्षेत्रभन्दा बाहिरका थुप्रै शुभेच्छुकहरूले पनि भाग लिनुभएको छ, मतदाता नभए पनि चिन्ता व्यक्त गर्नुभएको छ, मतदाताहरूलाई मत हाल्नका निम्ति आग्रह गर्नुभएको छ। मेरो शुभेच्छुकहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। मेरो पार्टी नेपाली कङ्ग्रेसको सम्पूर्ण साथीहरू जसरी लाग्नुभएको छ, तपाईहरु सबलाई हृदयबाटै धन्यवाद। अनि गठबन्धनमा रहेका अन्य दुई दल एकीकृत समाजवादी र माओवादी केन्द्रका साथीहरूले त्यत्तिकै इमान्दारिताका साथ खट्नुभएको छ, लाग्नुभएको छ, तपाईहरुलाई पनि हृदयबाटै आभार प्रकट गर्न चाहन्छु। प्रतिस्पर्धामा रहनुभएका अन्य सबै साथीहरूलाई हार्दिक सम्मान प्रकट गर्दै यो क्षेत्रको विकासका लागि तपाईहरुसँग पनि मिलेर काम गर्ने कुरामा आफ्नो प्रतिबद्धता व्यक्त गर्दछु। मेरो परिवार जसले यो अभियानभरि मलाई निरन्तर साथ दियो, मेरो परिवारका सबै सदस्यहरूलाई पनि यो बेलामा सम्झन्छु र सिङ्गो क्षेत्रका सम्पूर्ण मेरा मतदाताहरूलाई फेरि एकपटक हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।